धन्न वारिपट्टि छिर्नुभयो, पारिपट्टि छिर्नुभयो भने त तपाईँ भूत बङ्गलाभन्दा कुनै एङ्गलबाट पनि फरक देख्न सक्नुहुन्न। सबै भूत बङ्गलाकै रूपमा तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ।
यो पीडा दूरदराजको नभई राजधानीमै रहेको त्रिचन्द्र कलेजमा अध्ययनरत विद्यार्थीको हो। यी विद्यार्थीको भनाइबाट सहजै थाहा पाउन सकिन्छ त्रिचन्द्र कलेजको अवस्था। नेपालमा उच्च शिक्षा प्रारम्भ गरेको ऐतिहासिक कलेज भदौ 5 गते 101औं वर्षमा प्रवेश गर्दैछ। तर दिनहुँ कलेजको भौतिक पूर्वाधार भने जीर्ण र दयनीय बन्दै गएको छ। यही कलेजमा पढेका व्यक्ति यति बेला उच्च तहमा नेतृत्व गरिरहेका छन्। कलेजलाई भने आफ्नो अस्तित्व जोगाउन नै हम्बे हम्बे परेको छ। पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेका भवन, कलेजका अन्य भौतिक संरचना, कक्षा कोठा, शौचालय, खेल मैदान निकै जीर्ण अवस्थामा रहेका छन्। यति बेला यसको पुनर्निर्माण कार्य हुन सकेको छैन। विद्यार्थीहरू जोखिम अवस्थामा अध्ययन गर्दै आफ्नो उच्च शिक्षा पुरा गर्ने सपना बोकेर कलेजमा दिनौँ आइरहेका छन्, तर जोखिम मोलेर अध्ययन गर्न बाध्य छन् विद्यार्थी। कलेजका कक्षा कोठा, पुस्तकालय, घण्टाघर सहितको ऐतिहासिक भवन, शौचालय, खेल मैदानको अवस्थाले यति बेला सबैलाई गिज्जाइरहेको छ।
बत्ती मुनिको अँध्यारो भएको छ त्रिचन्द्र क्याम्पस। हामी बत्तीमा छौँ, राजधानीमा छौँ, त्यो राजधानीको पनि त्रिचन्द्र क्याम्पस केन्द्रमा छ। केन्द्रमा हुँदा यसको चाहिँ अँध्यारोपन किन छाएको छ भने बत्ती मुनिको अँध्यारो जसरी राज्यको चाहिँ सम्पूर्ण ध्यान चाहिँ आँखा चाहिँ बाहिर बाहिर गयो, तर यो त्रिचन्द्र क्याम्पसमा नभएको कारणले गर्दा आज यो दुर्दशा भएको।
कलेजको भौतिक संरचना पुनर्निर्माण हुन नसक्नुको प्रमुख कारण राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, क्षमताभन्दा बढी विद्यार्थी एवं उनीहरूको राजनीतिक दाउपेच नै हो। कलेजको भौतिक संरचना र पुनर्निर्माणका लागि पटक पटक गरिएको प्रयास सार्थक बन्न सकेन।
बजेटको कुरा पनि एउटा हो, किन भनेपछि अब त्रिभुवन विश्वविद्यालयमा वार्षिक बजेट हुँदैन। अब त्यो अब पुनर्निर्माण, नयाँ निर्माण गर्ने कुरा धेरै गाह्रो छ। अब त्यसमा ज्यादा ज्यादा कति हुन्छ, अब 16 करोडको बजेट हो, यतिका 60वटा क्याम्पसलाई बाँड्दाखेरि त्यसको त आशा त छैन।
पूर्वाधार बिना नै यति बेला हजारौं विद्यार्थीहरू भत्किएको संरचनामा पढ्न बाध्य छन्। न बस्नलाई कक्षा कोठा नै छ, न त शौचालय नै प्रयोग गर्ने अवस्थामा छन्, जसले त्रिचन्द्र कलेजको साख र गरिमालाई नै चुनौती दिँदै अस्तित्व जोगाउन पनि धौधौ भइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।